हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लिमिट अफ फङ्सनको बारेमा डिफिनेसन लेख्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, लिमिट अफ अ फङ्सनको डिफिनेसन लेख्नुभन्दा पहिले एउटा सानो सिम्बलको बारेमा कुरा गरौँ। हामीले यदि यक्स एरो ए भनेर दियौँ भने यो सिम्बललाई हामी के भन्छौँ त भन्दाखेरि टेन्स टु भनेर भन्छौँ। टेन्स टूको अर्थ के हो त भन्दाखेरि यक्सको भ्यालु चाहिँ ए को एकदमै नजिकतिर जान खोज्दैछ भनेर भन्न खोज्छ यो सिम्बलले। यो सिम्बल हामी यो च्याप्टरभरि सबै ठाउँमा युज गर्छौँ, त्यही भएर च्याप्टर सुरु गर्नुभन्दा पहिले नै भनिरहेको। टेन्स टूको अर्थ के छ त? यक्सको भ्यालु ए को एकदमै नजिक छ। अब लिमिट अफ फङ्सनको डिफिनेसन लेखौँ त। A function fx is said to tend to limit L when x tends to a if the numerical difference between fx and L can be made small or possible by making x sufficiently close to a, we write limit x tends to a f x equals to L। भनेपछि हेरौँ त, लिमिट अफ फङ्सनको डिफिनेसन के रहेछ त? A function fx is said to tend to limit L। कुनै पनि एउटा फङ्सनको भ्यालु लिमिट L तिर नजिकै नजिकै पुग्छ अरे, कुन कन्डिसनमा त? यक्सको भ्यालु ए तिर नजिक नजिक पुग्दाखेरि। If the numerical difference between fx and L, जुन fx र L को फङ्सनको भ्यालु x equals to a राख्दाखेरि जति आउँछ र लिमिट हामी जति निकाल्छौँ त्यसको बिचको डिफरेन्स चाहिँ हामी एकदमै सानो बनाउन सक्छौँ अथवा can be made small. हेरौँ त यहाँ पहिलो कुरो के छ? स्मल छ। दुईटा बिचको डिफरेन्स हामीले एकदमै सानो बनाउन सक्छौँ अर पोसिबल पनि छ। हेरौँ त, हामीले अगाडि के देखाउँ, इन्डिटर्मिनेट फर्महरूमा हामीले एन्सर निकाल्नै सक्दैनथ्यौँ, त्यस्तो कन्डिसनमा पनि हामीले लिमिट लिएर के गर्छौँ त? एन्सरहरू निकाल्न सक्छौँ। भनेपछि स्मल अर पोसिबल रहेछ by making x sufficiently close to a। यक्सको value ए को सफिसियन्टली क्लोज ल्याउँ भने एफएक्सको भ्यालु लिमिटसँग के हुन्छ त? सफिसियन्टली क्लोज ल्याउन सक्यौँ भने यसलाई हामी के भन्छौँ त? लिमिट अफ अ फङ्सन भन्छौँ। भनेपछि यसलाई अब हामीले एक्सप्रेसनमा कसरी लेख्छौँ त भन्दाखेरि हेरौँ त, लिमिट लेख्छौँ, यसलाई एम भनेको लिमिट भयो, यक्स टेन्स टु ए हामीले यहाँ पढेको सिम्बल भयो, यक्सको भ्यालु ए को नजिक पुग्छ भनेर यसले डिनोट गर्छ। त्यो कन्डिसनमा फङ्सनको भ्यालु जुन हुन्छ हेरौँ त, यति सबै एउटा हो, यसमा हामीले यहाँनिर फङ्सनको भ्यालुमा यक्सको ठाउँमा सबै लगेर ए राख्नुपर्छ। त्यो कन्डिसनमा जे भ्यालु आउँछ यसको त्यसलाई हामी के भन्छौँ त? लिमिट भन्छौँ। अब हेरौँ यसको कन्सेप्ट थोरै टेस्ट गरौँ। मानौँ हामीसँग fx equals to 1 by x छ अरे। अब हेरौँ त, हामीले यक्सको भ्यालु र एफएक्सको भ्यालु सर्टेन भ्यालुजहरूको लागि टेस्ट गर्दाखेरि यक्सको भ्यालु हामीले 1 राख्यौँ भने एफएक्सको भ्यालु पनि के हुन्छ? 1 हुन्छ, किनकि 1 डिभाइड बाई 1 1 हुन्छ। त्यसै गरी यक्सको भ्यालु हामीले 0.5 राख्यौँ भने हेरौँ त एफएक्सको भ्यालु कति हुन्छ त? 2 हुन्छ, किनकि 1 डिभाइड बाई 0.5 भनेको 2 हुन्छ। त्यसै गरी यक्सको भ्यालु हामीले 0.001 राख्यौँ, एकदमै घटायौँ, हेरौँ त त्यो कन्डिसनमा के हुन्छ? एफएक्सको भ्यालु 1000 हुन्छ। त्यसै गरी यक्सको भ्यालु हेरौँ त हामीले 0.000001 राख्यौँ भने एफएक्सको भ्यालु कति आउँछ त? 1 6वटा 0 आउँछ, त्यस पछाडि 10 लाख हुन्छ। भनेपछि हेरौँ त, हामीले अब यहाँनिर यक्सको भ्यालु 0 राख्यौँ भने के हुन्छ त? यो इन्फिनिटी आउँछ। भनेपछि के हुँदो रहेछ त हेरौँ त, यक्सको भ्यालु हामीले 0 राख्न नै पाउँदैन, भनेपछि फङ्सनको भ्यालु इन्फिनिटी आउँदा पनि आउँदैन। तर हामीले यहाँबाट के देख्न सक्छौँ त भन्दाखेरि हेरौँ त, जति हामीले यक्सको भ्यालु 0 को नजिक नजिक जान्छौँ त्यतिकै फङ्सनको भ्यालु चाहिँ के हुँदो रहेछ त? धेरै धेरै बढ्दै गएर इन्फिनिटीतिर नजिक जाँदो रहेछ। भनेपछि हामीले के लेख्न पाउने भयो त यसबाट? Limit x tends to 0 1 by x equals to के हुँदो रहेछ त? इन्फिनिटी हुँदो रहेछ। एउटा चिज यसबाट हामीले यो लेख्न पाउने भयो। त्यसै गरी अब हेरौँ त, यक्सको भ्यालु इन्फिनिटीतिर जाँदाखेरि के हुँदो रहेछ त? यक्स टेन्स टु र why tends to 1 हुँदाखेरि फङ्सनको भ्यालु के हुन्छ? 1 नै हुन्छ। अब बढाउनु पर्यो, 100 हुँदाखेरि फङ्सनको भ्यालु कति हुन्छ? 0.01 हुन्छ। त्यसै गरी 1000 हुँदाखेरि कति हुन्छ? 0.001 हुन्छ। त्यसै गरी 10 लाख हुँदाखेरि कति हुन्छ त? 0.000001 हुन्छ। यति हुन्छ। भनेपछि हेरौँ त, हामीले यक्सको भ्यालु इन्फिनिटीतिर लाने हो भने वाइको भ्यालु कति हुँदो रहेछ त? 0 हुँदो रहेछ। भनेपछि हामीले के पनि भन्न पाउने भयो त? Limit x tends to infinity हुँदाखेरि 1 बाई यक्स इक्वल्स टु कति हुँदो रहेछ त? 0 हुँदो रहेछ। भनेपछि यो पनि हाम्रो अर्को लिमिटको इक्जाम्पल भयो। भनेपछि हामीले यसरी कुनै पनि फङ्सनमा लिमिट निकालेपछि त्यसको भ्यालु नआउने रहेछ भने पनि हामीले निकाल्न सक्दो रहेछौँ त्यसको नजिकै नजिकैको भ्यालु निकालेर। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी अल्जेब्रिक प्रपर्टी अफ लिमिटको बारेमा पढ्छौँ। See you in the next video.